लैनचौरको नयाँ हेलिप्याड आज चाहिँ उद्घाटन कार्यक्रम समारोह ट्याक्कसँगले 15वटा अट्छ अरे यहाँ।
हामीसँग हस् सर, हामी कैलाशको
अहिले चाहिँ कुन यो प्रभु आइरहेछ।
प्रभु
यो कति नम्बर हो? 5औं नम्बरमा प्रभु।
पाँचौँ नम्बरमा प्रभु आइपुगेको छ।
हामी 3 नम्बरमा परेको थियौँ। First Kailash, second Fishtale, third Heli Everest, fourth कुन अन्नपूर्ण अनु, अनि 5मा चाहिँ प्रभु आइरहेको छ। एकदमसँगले अप्रोच मिलाउँदैछ चट्टसँगले ल्यान्ड हुन लाग्यो। अब 5औं नम्बरमा प्रभु पर्यो, बस्यो। अब अनुलाई फेरि उडाएर यता ल्याएर राख्ने। दर्शक महानुभावहरू टन्न छ विद्यार्थीहरू। आज शुक्रबार पनि हो।
स्कुल नगइकन स्कुल त्यही माथि रहेछ।
मन्त्रीज्यूहरू चाहिँ यता हुनुहुन्छ, मन्त्रीज्यूहरू अनि के अरे
पर्यटक मन्त्री डिजी
डिजीहरू यता हुनुहुन्छ। फेरि यहाँ नयाँ भवन बनिरहेको रहेछ। स्कुल कहाँ अरे? उयो हो, स्कुल यहीँ रहेछ, हेलिप्याड यहीँ छ। अब विद्यार्थी त पाइलट सबै यहाँ पढ्ने विद्यार्थीहरू पछि पछि गएर पाइलट बन्छ यहाँ अब हो सकिन्न सर।
पाइलटहरू।
फेरि अब अन्नपूर्णले टो गरिरहेको छ टक्कसँगले सार्ने हो त्यसका बाजेलाई।
त्यहाँ केटाहरू सुरेन्दा हुन्छ होला, सुरेन्दालाई फोन गर्नु न। हस् सर,
अब कहाँ राख्ने हो थाहा छैन दाजुभाइहरूले। अब सघाउनु त पर्ने हो। दुई तिनवटा हेली टो गरियो अनि गल्यो थाक्यो के, साह्रै गरी थाकेर बसिरहेको छौँ। अब हामी फेरि के गर्ने हो थाहा छैन। उड्नेलाई गुडाउन समेत परेको छ भयो। ललिनचोकको हेलिप्याड कडा छ,
बस्नै पऱ्यो नि।
गाह्रो छ, गाह्रो, एकदम गाह्रो। यहाँ चाहिँ डिजी साहबहरूको फोटो सेसन चलिरहेको छ
फेरि बेलुका यहीँ राख्ने कि के हो त आज?
अहिले टक्कसँगले पुरै फोटो सेसन चलिरहेको अवस्थामा हामी चाहिँ कैलाश हेलिकप्टरको स्किटमा बसिरहेको छौँ।
म पुरा बाघले खाइ नसकेको रहेछ यार।
काली भाइ यता छ, डिजी भन्दा ह्यान्डसम छ काली भाइ।
डिजीलाई त म फ्लप हानिदिइहाल्छु नि यार।
अब हेर न।
हवाई सुरक्षालाई व्यवस्थित र भरपर्दो बनाउन लागि परेको छ। यसमा तालुका मन्त्रालयको पनि नीतिगत रूपमा चाहिँ यहाँले पनि बेला बेला भन्दै गर्नुभएको छ। अब मुलुकको हवाई उड्डयनलाई चाहिँ थप सुरक्षित, व्यवस्थित र भरपर्दो बनाउनको लागि चाहिँ समग्र मन्त्रालयको चाहिँ के छ योजना?
समग्रमा त अब हामीले अब अहिले पनि भने हाम्रो यही सालको राष्ट्रपतिज्यूको नीति कार्यक्रममा पनि र।
कुराहरू त अब यसको चाहिँ अब सेफ्टीको कुराहरू छ, अरू कैयौँ कुराहरू छ। यसलाई चाहिँ अब हाम्रो यो नियमित तौर तरिकाले तर के भने त्यसलाई पनि अझ कसरी सुधार गर्ने, कसरी चाहिँ यसलाई विश्वासयोग्य बनाउने, कसरी चाहिँ यो जोखिम मुक्त बनाउने भन्ने हिसाबले यो नियमित हामी राखेकै हो। यसलाई अझ थप रूपले पनि हामीले अब त्यो त भन्दाखेरि अलिअलि चाहिँ नराम्रो कुराहरू आउन सक्छ। त्यही घरको मान्छेले पनि डिस्टर्ब भयो खतरनाक है, त्यो भएर कसैले नबनाउने भनेको त भएन। फेरि यो घरकोलाई चाहिँ थोरै डिस्टर्ब हुन्छ, धेरै फेरि अब फाइदा पनि लाभ पनि लिन सक्नुहुन्छ उहाँहरूले। हिजो जस्तो आजसम्म चाहिँ 4000 कति चाहिँ महिनाको चाहिँ भत्तामा जान्थ्यो भने यो अब 12,000। त्यस कारण राम्रो नराम्रो सबै हुन्छ। त्यसलाई चाहिँ हामीले आलोचनात्मक कुरो चाहिँ कुनै पनि हुँदैन भनौँ न।
मनाङ पनि ल्यान्ड भयो, कार्यक्रम सकियो जस्तो छ। अब हामी चाहिँ लाग्छौँ होला। सिमरिकले चाहिँ वान टर्निङ हान्नु गएको छ है। प्रभु, कैलाश, उता फिस्टेल, अल्टिच्युड, मनाङ, अनु, अन्नपूर्ण।
मनाङ
अब हाम्रो हेली एभरेस्ट थियो, उडिहाल्यो मन्त्रीज्यूहरूलाई लिएर। अब सिमरिक अनि कुन आउनु बाँकी छ अरू?
छैन, 8वटा।
छैन, त्यति नै हो लगभग।
लगभग अब आयो भने डाइनेस्टी आउनु बाँकी छ, मुस्ताङ आउन बाँकी छ,
डाइनेस्टी एउटा, मुस्ताङ त उड्दै उड्दैन,
श्री आउनु बाँकी छ।
फेरि टर्निङ हान्छ कि क्या? हे हे प्रभु, सिमरिक हो, खै थाहै भएन।
बेला है सिद्धार्थ सर बेला।